नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8मा स्वागत छ। विनाशकारी भूकम्पले नेपालको दैनिकी नै छेद विच्छेद बनाएको पुरा भएको छ। नेपालको जनजीविकामाथि दूरगामी प्रभाव पार्ने गरी गएको भूकम्पले ठूलो मात्रामा जनधनको क्षति गरेको थियो। धरहरा ढलेको थियो, हजारौं मानिसको मृत्यु भएको थियो, धेरैका सपना तुहिएका थिए। नेपाल आक्रान्त बनेको थियो। त्यसपछि नेपालले विश्व समुदायबाटै सहानुभूति र सहयोग पनि पाएको थियो। प्राकृतिक विपत्तिसँग नेपालले सामना गर्दै गर्दा भूकम्पबाट कसरी बच्न सकिन्छ भन्ने आम धारणामाथि समेत पेचिलो बहस पनि भयो। तर हामी त्यो पछि उही प्रवृत्तिमा फर्कियौँ। अघिल्लो वर्ष जाजरकोट रुकुम पश्चिममा गएको भूकम्पले पनि यस्तै गरी मानव जीवनमा सङ्कट ल्याइदियो। नेपालको भूबनोट, आम मानिसको दैनिकी, बसोबास अवस्थिति, आर्थिक हैसियत र हाम्रा निर्माण संरचना र प्रविधिमाथि बारम्बार प्रश्न उठिरहेको छ। तर भूकम्प गएपछि हामी त्यो पीडाभन्दा अन्त्य मोडिन्छौँ। यसबाट बस्ने उपायतर्फ सचेत बन्दै बन्दैनौँ। यसले मानव जीवनमाथिका सङ्कटलाई जहिले पनि खतरामै पार्ने गरेको छ। भूकम्पबाट बच्ने उपाय भनेको उच्च स्तरीय प्रविधिको प्रयोग गर्दै बस्ती बसाल्ने, कमजोर जमिनमा खेती योग्य बनाउने, भौगर्भिक अध्ययन अनुसन्धान गरेर मानव बस्ती बसाल्ने लगायत एकीकृत बस्तीमा जोड दिनुपर्ने स्थितिलाई अवलम्बन गर्नुपर्नेमा हामी भूकम्पको कहरलाई बिर्सिहाल्ने बानी छ। यस्तोमा सरकारले उचित कदम चाल्नै पर्नेछ। भूकम्पले नेपालीको दैनिकी नराम्ररी हल्लाएको दिनलाई स्मरण गर्नुको अर्थ हो प्राकृतिक विपत्तिबाट बच्ने उपायको खोजी गरिनुपर्छ भन्ने। मानव जीवनको रक्षा राज्यको पहिलो दायित्व भएकाले पनि यसतर्फ ध्यान जान जरुरी छ।
अब न्युज 8 का हेडलाइन्स। नेपालको 2 दिने भ्रमण पूरा गर्दै आज कतारको अमीर फर्किए। 6 समझदारी र 2 सम्झौता पत्रमा हस्ताक्षर। सम्झौता उपलब्धि पूर्ण नभएको विज्ञको भनाई।
आफ्नो हितमा ग्राब गर्नलाई त हामीले धेरै होमवर्क गर्नु पर्थ्यो।
कतारलाई 2 हात्ती उपहार दिए पनि लैजाने प्रक्रिया टुङ्गिन सकेन। हात्ती ओसार पसारमा अन्तर्राष्ट्रिय कानुन आकर्षित, साइट सचिवालयको स्वीकृति आवश्यक। इलाम उपनिर्वाचन प्रचारको अन्तिम दिन पनि दलका शीर्ष नेताहरू इलाममै, मतदाताको आगनसम्मै नेताको ताती। एमाले, कङ्ग्रेस र रासोपालाई स्वतन्त्रकै डर।
अब जनतालाई सुख दिने हो, जिन्दाबाद मुर्दाबाद भन्नु परे हामीले भन्ने हो।
शिक्षकले राजनीति गर्न नपाउने भएपछि आक्रोश पोख्दै शिक्षक सङ्घ सङ्गठनहरू। मन्त्रीको रिसले एसईको उत्तर पुस्तिका परीक्षणमा आलटाल, पारिश्रमिक बढाउनु पर्ने बहानाबाजी मात्रै।
अन्तिम चाहिँ विकल्प त्यही हो भन्ने हिसाबले अहिले हामीले चाहिँ तालाबन्दी गरेका हौँ।
र जलवायु परिवर्तनको प्रभाव विश्वभर, एसियाली मुलुक बढी प्रभावित, नेपालमा प्रभाव उच्च, नयाँ नयाँ रोगको जोखिम पनि कायमै। हामी निरन्तर न्युजमा छौँ। कतारका राजा Sheikh Tamim bin Hamad Al Thani स्वदेश फर्किएका छन्। राजकीय भ्रमणका लागि मङ्गलबार नेपाल आएका उनी बुधबार स्वदेश फर्किएका हुन्। कतारी राजा थानीको नेपाल भ्रमणका समयमा विभिन्न क्षेत्रहरूमा दुई देशबीच सम्झौता र समझदारी भएका छन्। राजाको भ्रमणका समय कुन क्षेत्रमा कस्ता भए त सम्झौता, के यी सम्झौताले आर्थिक र रणनीतिक महत्त्वका क्षेत्रमा बलियो उपस्थिति जनाउँछन्? एक रिपोर्ट।
कतारका राजा शेख तमिम बिन हमाद अल थानीले नेपालको राजकीय भ्रमण गरेको विषयलाई विश्व समुदायले नै सकारात्मक रूपमा लिएको छ। अर्थतन्त्रमा शक्तिशाली मात्रै नभई विश्व राजनीतिमा बलियो प्रभाव जमाएको कतारले नेपालसँगको सहकार्यलाई प्राथमिकतामा राख्नुलाई नै उपलब्धिका रूपमा लिएको छ। कतारी अमीर नेपालमा रहँदा नेपाल र कतारबीच सहकार्य गर्ने सम्बन्धमा 2 सम्झौता र 6 समझदारी भए, जुन समझदारीहरू रणनीतिक र आर्थिक रूपमा पनि महत्त्वपूर्ण मानिएको छ। बुधबार दुई देशबीच सरकारी तहमा 6 र निजी क्षेत्रसँग 2वटा गरी 8वटा सम्झौता र समझदारी भएको हो। कतारका अमीर थानी र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच सोल्टी होटलमा भएको द्विपक्षीय भेटवार्तापछि उनीहरूको उपस्थितिमा कला र संस्कृतिका क्षेत्रमा सहकार्य, नेपाल र कतारका सरकारी समाचार एजेन्सीबीच समाचार आदान प्रदान तथा शिक्षाका क्षेत्रमा सहयोग आदान प्रदान सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको हो। यसैगरी युवा तथा खेलकुद, दुवै देशका महान्यायाधिवक्ता कार्यालय स्तरीय कूटनीतिक शिक्षा र तालिम सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। सरकारी स्तरमा भएका समझदारी पत्रमा नेपालका तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले हस्ताक्षर गरे। यसैगरी निजी क्षेत्रका तर्फबाट नेपाल उद्योग वाणिज्य महासंघ र कतार चेम्बर अफ कमर्सका बीचमा पनि लगानी आदान प्रदान सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भयो। सो समझदारी पत्रमा नेपालका तर्फबाट महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकाल र कतार चेम्बरका तर्फबाट शेख खालिफ बिन जसिम अल थानीले हस्ताक्षर गरे। दुई देशबीच भएको सम्झौता विस्तृतमा नेपालको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र कतार राज्यको संस्कृति मन्त्रालयबीच संस्कृति र कलाको क्षेत्रमा सहयोगका लागि समझदारी पत्र, राष्ट्रिय समाचार समिति नेपाल रासस र कतार समाचार एजेन्सी QNA बीच समाचार आदान प्रदान तथा सहयोग सम्बन्धी सम्झौता, नेपाल सरकार र कतार राज्यको सरकारबीच शिक्षा, उच्च शिक्षा र वैज्ञानिक अनुसन्धानको क्षेत्रमा सहयोगका लागि समझदारी पत्र, नेपाल सरकार र कतार राज्यको सरकारबीच युवा तथा खेलकुदको क्षेत्रमा सहयोग सम्बन्धी समझदारी पत्र, नेपालको महान्यायाधिवक्ताको कार्यालय र कतार राज्यको सार्वजनिक अभियोजन बीच सहयोगका लागि समझदारी पत्र, नेपाल सरकारको परराष्ट्र मामिला अध्ययन संस्था IFA र कतार राज्यको परराष्ट्र मन्त्रालयको कूटनीतिक संस्थाबीच कूटनीतिक प्रशिक्षण र शिक्षाको क्षेत्रमा सहयोग सम्बन्धी समझदारी पत्र, कतार चेम्बर र नेपाल उद्योग वाणिज्य महासंघबीच संयुक्त व्यापार परिषद JBC स्थापना गर्ने सम्बन्धी सम्झौता, कतार चेम्बर र नेपाल उद्योग वाणिज्य महासंघ बीच भएको समझदारी पत्रको नवीकरण। नेपाल र कतार बीच भएका यी सम्झौताहरू सम्बन्ध विस्तारका हिसाबले महत्त्वपूर्ण कडी भए तापनि आर्थिक एवं राजनैतिक दृष्टिबाट खासै उपलब्धिमूलक नदेखिएको विश्लेषकहरूको टिप्पणी छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। कतारी अमीरको नेपाल भ्रमणले अरब राष्ट्रबाट पहिलो राष्ट्र प्रमुखको उपस्थितिलाई महत्वाकांक्षाका साथ हेरिए पनि सम्झौतामा भने खास उपलब्धि हासिल हुन सकेन। अरब राष्ट्रमा आफूलाई छुट्टै उभ्याउन सफल कतार र नेपालको ठूलो श्रम गन्तव्य बनिरहेको मुलुकका अमीरको नेपाल भ्रमणलाई चासोपूर्वक हेरिए पनि उल्लेख्य सम्झौता हुन नसक्दा भ्रमणको उपलब्धिमाथि नै प्रश्न उठ्न थालेका छन्। एक रिपोर्ट। कतार मध्यपूर्वमा आफूलाई अब्बल साबित गर्दै अघि बढिरहेको मुलुक हो। जनसङ्ख्याको हिसाबले कतार 27.5 लाख पनि जनसङ्ख्या नपुग्ने मुलुकमा पर्छ। यस्तोमा नेपाली श्रमिक नै कतारमा 5 लाख बढिरहेको बताइन्छ। तर नेपालीले नै कतारमा उल्लेख्य श्रम गर्दै कतार बनाइरहेको सन्दर्भमा समेत किन कतारी अमीरको नेपाल भ्रमण उपलब्धिमूलक हुन सकेन? प्रश्न पेचिलो बन्ने देखिन्छ। परराष्ट्र मामिलाका जानकारहरू भ्रमण सफल असफल भन्नेतर्फ भन्दा पनि हामीले मौका छोप्न नसकेको अर्थमा बुझ्नुपर्नेमा जोड दिन्छन्।
आफ्नो हितमा ग्राब गर्नलाई त हामीले धेरै होमवर्क गर्नुपर्थ्यो। कतार अघि नै मैले भने जस्तै चाहिँ नि कतारसित हाम्रो होइन आदान प्रदानको चाहिँ नि सम्बन्धलाई फलदायी बनाउनलाई हाम्रा श्रमिकहरूले होइन हाई क्वालिटी जब पाउने अवस्था ल्याउनलाई उनीहरूलाई हामीले तालिम गर्ने, उनीहरूलाई भाषा सिकाउने, उनीहरूको तलब वृद्धि गर्ने, सुविधाहरू वृद्धि गर्ने इत्यादि काम गर्नुपर्थ्यो होइन। त्यो हामीले गऱ्यौँ गरेनौँ।
कतार तेल बेचेर विश्व समुदायमा आफ्नो बलियो उपस्थिति जनाउन छिमेकी मुलुकको नाकाबन्दी सहन गरेरै भए पनि अग्रसर बन्दै आएको देश हो। फिफा विश्वकप आयोजना गरेर विश्वलाई चुनौती पेश गरेको कतारले विभिन्न द्वन्द्वग्रस्त मुलुकमा मध्यस्थता गर्दै शान्तिको अपील समेत गरिरहेको छ। कतारी राजपरिवारका सदस्यले विभिन्न शक्तिशाली मुलुकमा गरेको लगानीदेखि थुप्रै विषय चर्चामै रहने गरेका छन्। यस्तोमा उनै अमीर नेपाल भ्रमणमा रहेको बेला महत्त्वपूर्ण उपलब्धि हासिल हुन नसक्नु कूटनीतिक कमजोरी त छताछुल्ल बनेको छ नै, सरकारको कार्यक्षमतामाथि समेत प्रश्न उठेको छ। कतारी अमीरको नेपाल भ्रमण भेटघाटका हिसाबले सफल बने पनि सम्झौता सहकार्यका निम्ति भने उपलब्धिमूलक बन्न सकेन। ती विषयहरू के के हुन् त? नेपाली श्रमिकको हित। कतार सम्पन्नशाली मुलुकमा पर्छ। प्रति व्यक्ति आयका हिसाबले समेत कतार अग्रस्थानमै छ। तर कतारमा आप्रवासी श्रमिकको ज्याला भने अत्यन्तै न्यून देखिन्छ। नेपाल र बङ्गलादेश कतारका ठूला श्रम बजार पनि हुन्। तर कतारले नेपाललाई हेर्ने नजर भने फेर्ने कोसिस नै गर्न नचाहेको देखिन्छ। नेपाली श्रमिकले कतारमा ठूलो मात्रामा श्रम पसिना बगाए पनि कतारी अमीरले नेपाली श्रमिकको हक हितका निम्ति खासै कुनै सम्झौता गरेनन्। नेपाल सरकारले यसबारे विषय उठान गरे पनि कतारले खास चासो नदेखाएको बुझिएको छ। कतारी लगानी। कतारमा रहेको तेलको भण्डार कुनै बेला पनि रित्तिन सक्छ। त्यसैले भविष्यका लागि कतारले अहिलेदेखि नै रियल इस्टेट व्यवसायदेखि थुप्रै विषयमा सम्पन्नशाली मुलुक छानेर लगानी सुरक्षित गर्ने गरेको देखिन्छ। यस्तोमा नेपाल पनि सुरक्षित लगानी गन्तव्यको रूपमा विकास भइसकेको अवस्थामा कतारी पक्षले खास चासो देखाएन। नेपालमा छिट्टै लगानी सम्मेलन समेत हुँदैछ। यस्तोमा कतारी पक्षले नेपालमा लगानीको वातावरणलाई ऊर्जामय बनाउने गरी कुनै सम्झौता गर्न मानेन। नेपालमा पर्यटन, जलविद्युत, साहसिक खेल लगायतका थुप्रै क्षेत्रमा लगानी गर्न सकिने सरकारको प्रस्तावमा कतारी पक्षले खास चासो देखाएन। नेपालको निजी क्षेत्र, नेपाल उद्योग वाणिज्य महासंघ र कतार चेम्बर अफ कमर्सका बीचमा पनि लगानी आदान प्रदान सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भए पनि यसबाट उपलब्धि हासिल हुनेमा आशंका छ। हवाई उडान र कनेक्टिभिटी। कतार एयरलाइन्स विश्वमै कहलिएको संस्था हो। कतारले विश्वका धेरै मुलुकका धेरै गन्तव्यमा उडान भर्ने गरेको छ। यस्तोमा कतारले काठमाडौँ केन्द्रित उडान भर्ने र मनज्ञ नाफा समेत आर्जन गर्ने गरेको छ। तर कतारले नेपालमा बनेका अन्तर्राष्ट्रिय विमानस्थलहरू पोखरा र भैरवामा समेत उडानको विषयलाई प्राथमिकता दिने गरी काम गर्नुपर्ने भए पनि कतारी पक्षले यसबारे प्रतिक्रिया दिएन। कतार एयरलाइन्सले यी दुई विमानस्थलमा उडान भर्ने घोषणा गरे मात्रै पनि नेपालको पर्यटन क्षेत्र चलायमान बन्ने देखिन्छ। विश्वका धेरै गन्तव्यबाट पोखरा र भैरवा आउन चाहने यात्रुहरूलाई कतार एयरलाइन्सको ठूलो सञ्जालीकरणका कारण पनि उडानमा खास समस्या नहुने विश्लेषण गरिन्छ। यस्तोमा कतारले सदाशयता देखाए मात्रै पनि यो क्षेत्र चलायमान बन्ने विश्वास थियो, तर कतार राजी देखिएन। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। नेपालले कतारलाई दिने भनेको जोडी हात्ती लैजाने प्रक्रिया अझै टुङ्गिन सकेन। कतारी अमीरको नेपाल भ्रमणका बेला नेपालले कतारलाई हात्ती दिने प्रक्रिया सम्पन्न हुने भनिए पनि कानुनी उल्झन र लोपोन्मुख प्रजातिमा पर्ने हात्ती ओसार प्रसारमा अन्तर्राष्ट्रिय कानुन आकर्षित हुने भएकोले दुई हात्ती कतार जान पाएनन्। तर पनि किन नेपालले कतारलाई हात्ती उपहार दिने निर्णयमा जोड दियो त? यो भने कूटनीतिसँग जोडिएको विषय हो। एक रिपोर्ट।
तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले 2075 सालमा आफ्नो कतार भ्रमणका समय नेपालले दुईवटा हात्ती उपहार दिने प्रतिबद्धता जनाएकी थिइन्। पूर्व राष्ट्रपति भण्डारीले हात्ती उपहार दिने प्रतिबद्धता जनाएको 5 वर्ष बितिसक्दा पनि कतारले नेपालबाट हात्ती भने लैजान पाएन। यसको कारण हो लोपोन्मुख जनावर एक देशबाट अर्को देश लैजाँदा अन्तर्राष्ट्रिय कानून आकर्षित हुनु। कतार पठाउने भनिएका हात्तीहरू आवश्यक कानूनी प्रक्रिया पूरा हुन नसक्दा कतारी अमीरको नेपाल भ्रमणको बेला समेत पठाउन नसकिएको हो। हात्ती दुर्लभ वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार महासन्धि आइटिसको अनुसूचीमा सूचीकृत छ। दुर्लभ वन्यजन्तु तथा वनस्पतिको व्यापार नियन्त्रण र नियमन गर्न तयार पारिएको अन्तर्राष्ट्रिय महासन्धिमा नेपालले हस्ताक्षर गरेको छ। त्यसैले साइटिसमा सूचीकृत वन्यजन्तु तथा वनस्पतिलाई एक देशबाट अर्को देशमा लैजान साइटिस सचिवालयको स्वीकृति चाहिन्छ। नेपाल दिन तयार भए पनि नेपालबाट हात्तीहरू कतार पठाउनका लागि साइटिस सचिवालयबाट स्वीकृति भइसकेको छैन। यसर्थ हात्ती कतार लैजाने प्रक्रिया पूरा हुन सकेन। कतारलाई दिने भाले पोथी हात्ती छनौट। नेपालले कतारलाई दिने दुई हात्तीको छनौट समेत गरिसकेको छ। खगेन्द्र प्रसाद र रुद्रकली नेपालले कतारलाई दिने गरी छनौट गरेको छ। खगेन्द्र र रुद्रकली दुवै स्वस्थ, इमान्दार, विदेशमा पनि सहज रूपमा रहन सक्ने किसिमको रहेको बताइएको छ। यी दुवै हात्ती तालिम लिने मध्ये गत वर्षका उत्कृष्ट पनि हुन्। विदेशी मुलुकलाई दिने हात्ती आकर्षक र उत्कृष्ट हुनुपर्ने सरकारी निर्देशन अनुसार यी दुई हात्तीलाई दिने तयारी गरिएको बताइएको छ। खगेन्द्र प्रसाद र रुद्रकलीको जीवन। खगेन्द्र 2076 को माघमा चितवन राष्ट्रिय निकुञ्जको खोरसोरमा रहेको हात्ती प्रजनन केन्द्रमा जन्मिएको हो। 5 वर्ष पुग्नै लागेको खगेन्द्रलाई जदु सिंह थारूले हुर्काउने र तालिम दिने काम गरिरहेका छन्। खगेन्द्रको तौल अहिले 1190 केजी रहेको छ। यस्तै रुद्रकली पनि हात्ती प्रजनन केन्द्रमै 2075 असोज 23 गते जन्मिएको हो। पूजाकलीले जन्माएकी रुद्रकलीको रेखदेख दुईजनाले गर्दै आएका छन्। रुद्रकलीलाई जन्म दिने पूजाकलीको भने रुद्रकली 3 महिनाको हुँदा नै मृत्यु भइसकेको छ। रुद्रकलीको तौल 1200 केजी रहेको छ। रोनाल्डोका सन्तान खगेन्द्र र रुद्रकली। खगेन्द्र र रुद्रकलीका बुवा भने रोनाल्डो हुन्। चितवनमा रहेको रोनाल्डो चर्चित भाले हात्ती हो। रोनाल्डोका धेरै सन्तानहरू अहिले हुर्किँदै गरेका छन्। कतारले माग्यो माउते। कतारले नेपालबाट दुई हात्तीहरू लैजाने भएपछि हात्ती स्याहार गर्नका लागि स्थानीय सरकारी सेवा सुविधा सबै दिने शर्तमा माउते पनि पठाउन आग्रह गरेको छ। हात्ती नै पठाउने वा नपठाउने विषयमा निर्णय हुन नसक्दा माउतेको विषय पनि अल्झिएको छ। नेपालले माउते पठाउने गरी कुनै निर्णय समेत गरेको छैन।
जनावर उपहारको प्रचलन। नेपालले अहिलेसम्म विभिन्न देशहरूलाई 47वटा वन्यजन्तु तथा ओखटे पहाड उपहार दिइसकेको छ भने 120वटा घडियाल र मगर गोहीका अन्डा उपहार दिएको छ। हालसम्म सबैभन्दा धेरै 26वटा गैँडा उपहार दिएको छ। हात्ती उपहार भने पहिलो पटक दिन लागि हो। न्युज 24 टेलिभिजनका लागि चितवनबाट शरद आचार्यको रिपोर्ट।
वैशाख 15 को उपनिर्वाचनको प्रचारका लागि बुधबार अन्तिम दिनसम्म इलाममा केन्द्रीय नेताहरूको बाक्लो उपस्थिति रह्यो। इलामको निर्वाचनले मिनी जनमतको संख्याका रूपमा विश्लेषण पाएसँगै एमाले, रासोपा र नेपाली कङ्ग्रेसले इलाममा विशेष परिश्रम गरिरहे। पहिचानको मुद्दा बोकी स्वतन्त्र उम्मेद्वार बनेकाहरूको समूहको पनि चहल पहल मौन अवधि सुरु पहिलेसम्म दमदार नै रह्यो। पछिल्लो एक महिनादेखि गरमाएको इलामको माहौल समग्रमा कस्तो रह्यो त एक रिपोर्ट।
वैशाख 15 को उपनिर्वाचनलाई दलहरूले आफ्नो प्रतिष्ठाको विषय बनाएका छन्। त्यसैले त एक सिटमा हुने निर्वाचनका लागि काठमाडौँबाट इलाममा शीर्ष नेताहरूको ओइरो लागेको छ। पछिल्लो एक महिनाको निर्वाचन प्रचार माहौल हेर्दा सरकारका मन्त्रीहरू समेत भएभरका कामकाज छोडेर इलाममा डेरा जमाएका छन्। यसमा पहिलो नम्बरमा गृहमन्त्री तथा रासोपाका सभापति रवि लामिछाने आउँछन्। उनी आफू मात्र होइन, श्रममन्त्री रहेका पार्टीका उपसभापति डोलप्रसाद अर्याल, सहमहामन्त्री तथा शिक्षा मन्त्री सुमना श्रेष्ठ, युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ लगायतका नेताहरूले इलाममा चुनावी सभामा सम्बोधन मात्र गरेनन्, उम्मेद्वार मिलन लिम्बूको चुनावी प्रचार प्रसारमा घर घर जान भ्याए। सायद उपनिर्वाचनका लागि इलाम नपुगेका रासोपाका केन्द्रीय नेता कोही पनि रहेनन्। गत चैत्र 17 गते उम्मेदवारी घोषणा गर्नकै लागि पनि सभापति रवि लामिछाने, उपसभापति डाक्टर स्वर्णिम वाग्ले लगायतका नेता इलाम पुगेका थिए। भएभरको शक्ति प्रयोग गरेर रासोपाले इलाममा चुनावी प्रचार सम्पन्न गर्यो।
जनताले दुःख गरे, अब जनतालाई सुख दिने हो। दुःख गर्नु परे नेताले गर्ने हो, हिँड्नु परे हामी हिँड्ने हो, जिन्दाबाद मुर्दाबाद भन्नु परे हामीले भन्ने हो। अब जनतालाई दुःख दिने काम गर्ने होइन, अब जनतालाई सुख दिने हो। त्यसैले हामीले कसैलाई पनि दुःख नदिकन, एउटा ढुङ्गा नहानिकन, एउटा रेलिङ नभत्काइकन हामीले शान्त रूपमा एउटा विद्रोह गरेका हौँ।
एमाले अध्यक्ष केपी ओली पनि आफ्ना उम्मेद्वार सुहाङ नेम्वाङको पक्षमा माहौल बनाउन निकै व्यस्त देखिए। 5 वैशाखमा ओलीले इलामको मंगलबारेमा आयोजित चुनावी सभालाई सम्बोधन गरेका थिए। बुधबार चुलाचुलीमा आयोजित सभालाई ओलीले सम्बोधन गरे। इलाममा ओलीको यो सक्रियता लोभ लाग्दो देखियो।
देशका वास्तविक उम्मेद्वार सुहाङ नेम्वाङ युवा नेता बनाऊ भन्ने संकल्प बोकेर हिँडेको युवा व्यक्तित्व हो। एक्लै देश बन्दैन। बिना योजना, बिना उद्देश्य, बिना गन्तव्य देश बन्दैन।
नेपाली काङ्ग्रेसबाट महामन्त्री विश्वप्रकाश शर्मा इलाममा चुनावी कमान्डर नै खटिएका छन्। अर्का महामन्त्री गगन थापाले पनि पटक पटक इलामको चुनावी सभालाई सम्बोधन गरेका थिए। उपसभापति धनराज गुरुङ, पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला, डाक्टर शशाङ्क कोइराला, नेता डाक्टर शेखर कोइराला, प्रदीप पौडेल लगायतले मतदाता भेटघाट तथा चुनावी प्रचार गरे।
आज इलामले सिङ्गो देशलाई गुण लगाउने बेला आएको छ, एउटा अवसर आएको छ। यो ठाउँबाट गठबन्धनको राजनीति नेपालमा चल्दैन, बिक्दैन भनेर नेता र पार्टीलाई सन्देश दिनुपर्ने बेला आएको छ। किनकि गठबन्धनको राजनीतिले हाम्रो राजनीतिलाई विकृत बनायो।
चुनावभन्दा अगाडिको प्री पोल एलायन्स भनेर जो भन्छ त्यो गलत हुँदो रहेछ। बाचाबन्धन गर्यो, सात फेरा घुम्यो, भइसक्दा त डिभोर्स भइगयो। त्यसकारण निर्वाचनमा गर्ने एलायन्स भन्ने कुरा गलत भन्ने प्रमाणित भइसकेपछि यो बेलामा मैले केही माओवादी मित्रहरूसँग कुरा गर्दै गर्दा पनि भने हामी त अप्ठ्यारोमा परेका छौँ।
इलामको चुनावी प्रचार यतिमै सीमित देखिएन। एकीकृत समाजवादीका तर्फबाट सम्मानित नेता झलनाथ खनाल सक्रिय देखिए। आफैले टिकटको आशा गरेका खनाल टिकट नपाए पनि पार्टीका उम्मेद्वार जितबहादुर राईको चुनावी अभियानमा व्यस्त रहे। त्यस्तै राप्रपाबाट अध्यक्ष राजेन्द्र लिङ्गदेन, उपाध्यक्ष रविन्द्र मिश्र लगायत पनि उम्मेद्वार लक्ष्मी गुरुङलाई सघाउन इलाम पुगेका थिए। स्वतन्त्र उम्मेद्वार डेकेन्द्र सिंह थेगिमको मुख्य प्रचारक बनेका धरान उपमहानगरका मेयर हर्क साम्पाङले पनि इलाममा चुनावी माहौल बनाउन भ्याए। निर्वाचनको सम्मुखमै आइपुग्दा शीर्ष नेताहरूको सक्रियता रोचक नै देखियो। बुधबार रातिबाट भने चुनावी प्रचार गर्न पाइने छैन। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। पछिल्लो केही वर्ष यता माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा समयमै प्रकाशित हुने गरेको छ।
चैत 23 गते नै एसईई परीक्षा सकिएकोले जेठको अन्तिम साता नै नतिजा प्रकाशन हुने विद्यार्थीको अपेक्षा छ। तर केही जिल्लाका उत्तर पुस्तिका परीक्षण नै सुरु भएको छैन। पारिश्रमिक नबढाएसम्म उत्तर पुस्तिका नजाच्ने शिक्षकहरूको अडानले यो पटक नतिजा प्रकाशनमा ढिलाइ हुने संकेत देखा परेको छ। एक रिपोर्ट।
केही दिन अघि मात्रै शिक्षा मन्त्रालयले देशैभरका शिक्षा समन्वय इकाइहरूलाई पत्राचार गरी राजनीतिक दलमा आबद्ध शिक्षकलाई कारवाही गर्न निर्देशन दिँदै कारवाहीको जानकारी दिन 77वटै जिल्लामा पत्राचार गरेको थियो। अहिलेसम्म कुनै पनि जिल्लाबाट कारवाहीको जानकारी मन्त्रालयलाई प्राप्त भएको छैन। बरु यसै बेला राजनीतिक दल सम्बद्ध शिक्षक संगठनहरूले पारिश्रमिक बढाउनु पर्ने लगायतका विभिन्न माग राख्दै माध्यमिक शिक्षा परीक्षा एसईको उत्तर पुस्तिका नै परीक्षण नगर्ने घोषणा गरेका छन्। शिक्षक सङ्घ सङ्गठनहरूको आन्दोलनका कारण 2080 चैत्र 15 गतेदेखि सुरु भई चैतको अन्तिम साता सकिएको एसईई परीक्षाको उत्तर पुस्तिका परीक्षणको काम सुरु हुनै सकेको छैन। पारिश्रमिक कम भएको भन्दै ललितपुर र काठमाडौँका शिक्षकले एसईको उत्तर पुस्तिका परीक्षण गर्न मानेका छैनन्। नेपाल राष्ट्रिय शिक्षक संगठन, नेपाल शिक्षक सङ्घ, एकीकृत अखिल नेपाल शिक्षक संगठन र प्रगतिशील शिक्षक संगठनले विज्ञप्ति जारी गरी पारिश्रमिक नबढाएसम्म परीक्षण नगर्ने जनाएका छन्। पारिश्रमिक रकम बढाउन माग गर्दै ललितपुरका शिक्षकहरूले गत वैशाख 9 गते परीक्षा केन्द्रमा ताला लगाएका छन्। उत्तर पुस्तिका परीक्षण रकम 9 वर्षदेखि नबढेकाले पारिश्रमिक बढाउन पटक पटक आग्रह गरे पनि सरकारले चासो नदिएको शिक्षकहरूको आरोप छ।
धेरै वर्षदेखि हामीले बढाउनुपर्छ भन्दा भन्दा मान्नु भएन, नमान्दा नमान्दै हामी यसपटक चाहिँ कापी करेक्सन गर्दैनौँ भनेर त्यो अन्तिम चाहिँ विकल्प त्यही हो भन्ने हिसाबले अहिले हामीले चाहिँ तालाबन्दी गरेका हौँ। हामी राष्ट्रिय परीक्षा बोर्डसँग कुरा गर्न तयार छौँ, छलफल गर्न तयार छौँ। शिक्षक महासङ्घले तपाईँहरूले पनि सहजीकरण गरिदिनुपर्छ भनेर शिक्षक साथीहरूले पनि भन्नुभएको छ।
सरकारले यस वर्ष माध्यमिक शिक्षा परीक्षा एसईको उत्तर पुस्तिका परीक्षणका लागि 1 करोड 45 लाख रकम विनियोजन गरेको छ। राष्ट्रिय परीक्षा बोर्डले हाल एसईको एउटा उत्तर पुस्तिका परीक्षण गर्दा परीक्षकले 20 रुपियाँ र समपरीक्षकले 5 रुपियाँ दिने गरेको छ। उक्त पारिश्रमको 15% कर कटौती हुने गरेको छ। शिक्षकहरूको आन्दोलनका कारण नतिजा प्रकाशनमा ढिलाइ हुने संकेत देखिएको छ। तर परीक्षा बोर्डले भने नतिजा प्रकाशनमा ढिलाइ नहुने दावी गरेको छ। बोर्डले शिक्षकहरूसँग वार्ता गरिरहेको छ। सहमति हुन नसके अन्य उपाय अपनाउने बोर्डको तयारी छ।
यदि ढिले हुने परिस्थिति आयो भने हामीले अर्को विकल्प गरेर कापी जचाउँछौँ। होइन, अब त्यो परीक्षाको उत्तर पुस्तिका जचाउन नसकिने भन्ने विषय होइन, किनकि अब हामीले पनि अब अलिकता न्यून नर्म्स छ, नर्म्सलाई हामीले बारम्बार बढाउनको लागि पहल गरेका छौँ। अब संयोगले त्यो काम हुन सकेका छैन।
शिक्षा मन्त्री सुमना श्रेष्ठले शिक्षकहरूलाई राजनीतिबाटै निषेध गर्न खोजेको भन्दै शिक्षक संगठनहरू आक्रोशित छन्। शिक्षा मन्त्रीसँगको आक्रोश यसैको उत्तर पुस्तिका परीक्षणमा देखिएको छ। राजनीतिक दल सम्बद्ध संगठनहरूले शिक्षा मन्त्रीसँगको आक्रोशमा विद्यार्थीको नतिजा प्रकाशनमा ढिलाइ तथा पढाइ नै प्रभावित हुने कार्य स्वीकार्य हुनै सक्दैन। पारिश्रमिक बढाउने काम जायज भए पनि विद्यार्थीको नतिजा प्रकाशनमै प्रभावित पार्ने खालको आन्दोलन गर्नु किमार्थ स्वीकार्य हुन सक्दैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नालिस्ट प्रज्ञा तिमल्सिना, काठमाडौँ।
काठमाडौँको हाँडीगाउँ स्थित गहना पोखरीमा प्रत्येक वर्ष लाग्ने गहना खोज्ने जात्राको गहना खोज्ने काम बुधबार सम्पन्न भएको छ। नेवार जातिको विशेष जात्रा मध्येको एक हो गहना खोज्ने जात्रा। यो जात्रा कसरी र किन सुरु भयो त, के छ यसको सांस्कृतिक एवं धार्मिक महत्व? एक रिपोर्ट।
वसन्त ऋतुको आगमनसँगै काठमाडौँ उपत्यका जात्रामय भएको छ। अहिले यहाँ हरेक दिन जसो कुनै न कुनै जात्रा मनाइराखिएको छ। यसै क्रममा आज काठमाडौँको नर अर्थात् हाँडीगाउँमा बुधबार तिसामालेको जात्रा अर्थात् गहना खोज्ने जात्रा भव्य रूपमा मनाइएको छ। लिच्छविकालदेखि सुरु भएको मानिएको यो जात्रामा टुडाल देवीको मूर्तिलाई खटमा राखेर गहना पोखरीमा डुबाएर परिक्रमा गराइन्छ। गहना खोज्ने जात्रा अन्तर्गत गहना खोज्ने काम बुधबार सम्पन्न भएको छ। यो जात्रा हेर्नका लागि विभिन्न समुदायका मानिसहरूको भिड देखिन्थ्यो। कोही नेवारी संस्कृति र बाजागाजाका साथ नाचगान गर्नमा व्यस्त देखिन्थे भने कसैलाई खटमा राखिएको देवीको मूर्तिलाई काँधमा राखेर गहना पोखरीसम्म पुर्याउनु पर्ने अर्को रन्को देखिन्थ्यो।
गहना पोखरीको जात्रा भनेको टुँडाल देवीको जात्रा हो। टुँडाल देवी भन्नाले टुँडाल देवीलाई टुना द्य, टु द्य र वाउ अजिमा धेरै नामले चाहिँ नेवारी भाषामा बुझिन्छ र यो चाहिँ वैष्णवी देवीको अष्टमातृका मध्ये वैष्णवी देवीको चाहिँ जात्रा हो।
पूर्णिको अघिल्लो दिन त्यो बेला हामी राति जात्रा गरेर अनि नक्सालको माया माया खट ल्याएर हाम्रो अनि डबलीमा हाम्रो हुन्छ नि, डबलीमा ल्याएर हामी त्यो खट आएपछि हामी टुँडालीको खट उचाल्ने, त्यसपछि जात्रा सुरु हुन्छ राति।
अहिले गुठी पनि मास्दै गयो। यस्ता जात्राहरू पर्वहरू चाहिँ होइन हामीले के अरे संरक्षण गर्नुपर्ने, उल्टो चाहिँ हाम्रो चाहिँ चलायमान हुन सकेको अवस्था छ अहिले। नचलेकै होइन, जबरजस्ती चलाइरहेको छ कि त्यसलाई चाहिँ हामी अहिले सबै वडावासी मिलेर चाहिँ यस्ता पर्व पुर्खाले छोडेका पौरखका गौरवका कामहरू हामीले निरन्तर दिनुपर्छ भनेर अहिले हामी एउटा अभियान नै अघि भने तपाईँ अभियान नै चलाएर चाहिँ अगाडि बढिरहेका छौँ।
युवाहरूले भीडभाडका बीचबाट खट तान्दै गहना पोखरीसम्म पुर्याए र टुडाल देवी माईको मूर्ति राखिएको खटसहित गहना पोखरीको पानीभित्र गहना खोज्ने काम सुरु गरे। टुडाल देवीलाई राखिएको खटसहित पोखरीमा प्रवेश गरेका मानिसहरूले पानीभित्र गहना खोज्दै गर्दा महामाया देवी माईको मूर्ति राखेको खट बोकेका मानिसहरूले पोखरी बाहिरबाट पहरा दिइरहेका थिए। यसरी जात्रामा गहना खोज्ने काम सम्पन्न भयो। गहना खोज्ने काम सकेर महामाया देवी माईको मूर्ति राखेको खटलाई र टुडाल देवी माईको मूर्ति राखेको खटलाई 3 पटक आसपासमा ठोकाइयो। यसको अर्थ महामाया देवी माईले म भैरव देवी माईलाई गहनाको बारे सूचना पुर्याउन जान्छु भनी टुडाल देवी माईलाई ढोगेर विदा भएको भन्ने किंवदन्ती छ। गहना पोखरीबाट महामाया देवी माईको मूर्तिलाई आइतबार नै भाटभटेनी मन्दिरमा लगियो। यसरी बुधबार गहना खोज्ने काम सम्पन्न भयो। तर जात्रा भने चैत शुक्ल नवमीका दिन सम्पन्न हुनेछ। यस जात्रामा भातको मूर्ति बनाइन्छ। कुन ठाउँबाट कति लागत अर्को देवीको मन्दिरमा गयो भनेर थाहा पाउन सजिलो होस् भनेर भातबाट मूर्ति तयार पारेको जनविश्वास छ। जात्राका क्रममा गहना खोज्ने दिनभन्दा एक दिन पहिले टुडाल देवी माईको मन्दिरमा जात्रा लाग्ने गर्छ। त्यस दिन पनि भातबाट टुडाल देवीको माईको मूर्ति बनाई खटमा राखेर मन्दिर ल्याइन्छ र पूजाआजा गर्ने चलन छ। यो जात्राको शुभारम्भ हरेक वर्ष चैत कृष्ण चतुर्दशीमा लिङ्गो ठडाएर गरिन्छ। त्यसबीचमा काठमाडौँमा विभिन्न जात्रा हुन्छन्। परापूर्वकालमा तीन बहिनीहरू हाँडी गाउँकी टुडाल देवी माईलाई, नक्सालकी महामाया देवीलाई र नुवाकोटकी भैरव देवी माईसँगै गहना पोखरीमा स्नान गर्न आउनुभयो र स्नान गर्ने क्रममा भैरव देवी माईको गहना हरायो। टाढाको बाटो हिँड्नुपर्ने भएकाले भैरव माई देवीलाई गहना खोज्ने जिम्मा दुई बहिनीहरूलाई सुम्पियो। त्यसपछि देवीको गहना हराएको दिनको सम्झनामा यो जात्रा मनाउन सुरु गरिएको किंवदन्ती छ। ऐतिहासिक नगरी हाँडी गाउँमा मनाइने विभिन्न जात्रा पर्वहरू देशकै मुख्य सांस्कृतिक धरोहरका रूपमा रहेका छन्। स्थानीय स्तरमा सञ्चालन हुँदै आएका यस्ता जात्रा पर्वहरूलाई राज्य स्तरबाटै संरक्षण र सम्वर्धन गर्न सके पर्यटन र अर्थतन्त्र चलायमान बनाउन मद्दत पुग्ने देखिन्छ। क्यामेरामा कान्छु डङ्गोलका साथ टिभी जर्नलिस्ट अनुला जोशी, काठमाडौँ।
पछिल्ला वर्षहरूमा जलवायु परिवर्तनको प्रभाव विश्वभर नै परेको छ, तर यसको खतरा तथा प्रभावबाट सबैभन्दा बढी नेपाल जस्तो एसियाली मुलुक परेको देखिन्छ। जलवायु परिवर्तनको प्रभाव पछिल्लो समय नेपालमा पनि बढ्दो छ, जसको प्रभावले तापक्रम अत्याधिक बढ्नुका साथै विभिन्न रोगको जोखिमलाई समेत बढाएको छ। एक रिपोर्ट।
संयुक्त राष्ट्रसङ्घले जलवायु परिवर्तन सम्बन्धी गरेको अध्ययन प्रतिवेदन मंगलबार सार्वजनिक गर्यो। यस प्रतिवेदनका अनुसार सन् 2023 सालमा एसियामा बाढी, पहिरो र आँधी मानवीय र आर्थिक क्षतिको प्रमुख कारण जलवायु परिवर्तनको प्रभाव रहेको छ। जलवायु परिवर्तनको समस्या निम्तनुको प्रमुख कारण विकसित मुलुक भए तापनि यसको मारमा नेपाल जस्तो विकासशील मुलुक परिरहेका छन्। नेपालमा उद्योग धन्दा, कल कारखाना र औद्योगिक उत्पादन न्यून भए पनि यहाँ जलवायु परिवर्तनको असर भने निकै चर्को परेको देखिन्छ। यसको असरका रूपमा सगरमाथा र अन्य हिमशृङ्खलामा जलवायु परिवर्तनको चर्को असर पछिल्लो समय टटकारो रूपमा थालेको छ। नेपालको कुल हरित ग्यास उत्सर्जनमा 0.027% मात्र हिस्सा रहे तापनि जलवायु परिवर्तनको प्रभाव भने उच्च छ। युनिभर्सिटी अफ मेनको नेतृत्वमा वैज्ञानिकहरूले विश्वको सर्वोच्च हिमालमा अवस्थित साउथ कोल ग्लेसियर विगत 25 वर्षमा 54 मिटर घटिसकेको पत्ता लगाएका छन्। हिम नदीमा पहिलो पटक बरफ जम्न लागेको समयभन्दा बरफ पग्लने गति 80 गुणा बढी देखिएको तथ्य समेत बाहिरिएको छ। जलवायु परिवर्तनको प्रत्यक्ष असर अब हाम्रो स्वास्थ्यमा पनि देखिन थालेको छ। नेपालमा देखिएका रोगको भारमा भइरहेको वृद्धि जलवायु परिवर्तनकै असरका रूपमा देखिएको विज्ञहरूले औँल्याएका छन्। स्वास्थ्य मन्त्रालय र नेपाल स्वास्थ्य अनुसन्धान परिषदले गरेको अध्ययनका आधारमा सन् 1990मा रोगको जोखिममा मुटु रोग पाँचौं स्थानमा रहेकोमा अहिले पहिलो नम्बरमा पुगेको छ। दीर्घ श्वास प्रश्वास सम्बन्धी समस्या छैटौं नम्बरमा देखिएकोमा अहिले दोस्रो नम्बरमा र सातौं नम्बरमा रहेको क्यान्सरको समस्या तेस्रो स्थानमा देखिन्छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार नेपालमा हाल नसर्ने रोगको जोखिम 71% छ। साथै डेङ्गु, औलो जस्ता संक्रमण पछिल्लो केही वर्ष यता बढ्दो क्रममा छ। गर्मी स्थानमा मात्र देखिने यस्ता कीटजन्य रोगको संक्रमण हिमाली क्षेत्रमा समेत देखिन थालेको छ। जलवायु परिवर्तनको कारक मुलुकका रूपमा नेपाल नभए पनि नेपालले जलवायु परिवर्तन नीति 2076 बनाएको छ। साथै जलवायु परिवर्तनको जोखिमसँग जुझ्न 64वटा प्राथमिकता प्राप्त अनुकूल कार्यक्रम निर्धारण पनि गरिएको छ। तर नेपालका राजनीतिक दलहरूले समय समयमा यस विषयलाई मुद्दा बनाउने गरे पनि यस विषयमा पर्याप्त बहस र विश्लेषण नगरिएको तथा त्यसमा गम्भीरतापूर्वक नलागेको आरोप समेत लाग्ने गरेको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50।
कतारका राजा Sheikh Tamim bin Hamad Al Thani स्वदेश फर्किएका छन्। दुई दिने भ्रमणका लागि मंगलबार काठमाडौँ आएका थानी बुधबार दिउँसो स्वदेश फर्किएका हुन्। नेपाल र कतारबीच सहकार्य गर्ने सम्बन्धमा एक सरकारी एक निजी क्षेत्रबारे सम्झौता भएको छ। कतारसँग अन्य 6वटा विषयमा समझदारी भएका छन्। सरकारी तहमा 5वटा र निजी क्षेत्रसँग 2वटा समझदारी भएका हुन्। नेपाल र कतारबीच लगानी एवं सहकार्यका विविध क्षेत्रमा सहजीकरण गर्नका लागि दुवै देशका तर्फबाट कार्य समूह गठन गर्ने समझदारी भएको छ। कतारका अमीर Sheikh Tamim bin Hamad Al Thani र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच आज भएको एक्ला एक्लै र द्विपक्षीय प्रतिनिधि मण्डल स्तरीय भेटवार्तामा सो समझदारी भएको हो। माओवादी नेता अग्निप्रसाद सापकोटा विरुद्धको रिटमा अन्तिम सुनवाई सुरु भएको छ। बुधबार अन्तिम सुनवाई सुरु भएको रिट हेर्दा हेर्दैमा राखिएको छ। सापकोटा विरुद्ध काभ्रेका अर्जुन लामाको हत्यामा संलग्न भएको आरोप छ। सर्वोच्च अदालतले बहुचर्चित गौर हत्याकाण्ड विरुद्ध कारण देखाउ आदेश जारी गरेको छ। बुधबार न्यायाधीश तिलप्रसाद श्रेष्ठको एकल इजलासले कारण देखाउ आदेश जारी गरेको हो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री जोखबहादुर महराले मन्त्रीको भागवण्डा मिलाउन मन्त्रालय फुटाएर 12 मन्त्रालय बनाएका छन्। मन्त्री परिषदको कार्यालयसहित 10 मन्त्रालय रहेको लुम्बिनीमा बुधबार 7 जना बिना विभागीय मन्त्रीको कार्यविभाजन पनि गरिएको छ। कर्णाली प्रदेशमा मुख्यमन्त्री यमलाल कडेलले प्रदेश बनेको 7 वर्षसम्म पनि थिति बसाल्न नसकेको स्वीकार गरेका छन्। प्रदेश तहमा हुने योजना छनौटको तरिका बदल्न नसकेको उनको भनाइ छ। वैशाख 15 गते हुने उपनिर्वाचनको लागि बुधबार मध्यरातिबाट मौन अवधि सुरु हुने भएको छ। राति 12 बजेदेखि मौन अवधि सुरु भएसँगै प्रचारका कुनै पनि कार्यक्रम गर्न र मत माग्न नपाइने निर्वाचन आयोगले जनाएको छ। सर्वोच्च अदालतले त्रिभुवन विश्वविद्यालयका प्रमुख कानुनी सल्लाहकार नारायण खनाललाई तत्कालका लागि कुनै कारवाही नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले दुवै पक्षलाई छलफलका लागि बोलाएको हो। नेपाली कंग्रेसका प्रतिनिधि सभा सांसद टेकबहादुर गुरुङको निलम्बन फुकुवा भएको छ। निलम्बन फुकुवा गर्न माग गरी रिट दायर गरेका गुरुङको पक्षमा सर्वोच्च अदालतले फैसला गरेको थियो। कर्णाली प्रदेशका नवनियुक्त मन्त्री रणसिंह परियारले पद तथा गोपनीयताको शपथ लिएका छन्। उनलाई प्रदेश प्रमुख तिलक परियारले शपथ गराएका हुन्। रणसिंह नेकपा माओवादी केन्द्रबाट मन्त्री बनेका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देश विकासका लागि एमाले मिसन 84 पर्खिरहेको बताएका छन्। इलाममा बुधबार आयोजित कार्यक्रममा बोल्दै उनले देश विकासका लागि एमाले निर्णायक तहमा पुग्नै पर्ने बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले अपारदर्शी कालो धनबाट चन्दा लिएर पार्टी नचलाउने उद्घोष गरेका छन्। बुधबार इलाममा आयोजित पार्टीको कार्यक्रममा उनले यस्तो प्रतिबद्धता व्यक्त गरेका हुन्। नेपाली कंग्रेसका प्रभावशाली नेता प्रकाशमान सिंह स्वास्थ्यमा समस्या आएपछि थप उपचारको लागि नयाँ दिल्ली प्रस्थान गरेका छन्। वीर अस्पतालमा कार्यरत विशेषज्ञ चिकित्सकको सल्लाह अनुसार नै सिंह थप उपचारको लागि भारत गएका हुन्। आम जनता पार्टी आजपाले भन्सार कानूनबाट पुरस्कारको प्रावधान हटाउन माग गर्दै बुधबार सरकारलाई सचेतना पत्र बुझाएको छ। पार्टी निकट आम सम्पर्क मञ्चले बुधबार भन्सार विभाग मार्फत सरकारलाई सचेतना पत्र बुझाएको अध्यक्ष प्रभु शाहले जानकारी दिए।
शङ्करदेव क्याम्पसमा नेपाल विद्यार्थी संघ नेवी संघ र स्वतन्त्र विद्यार्थी युनियन सोबियो बीच झडप भएको छ। नेवी संघले क्याम्पसमा आर्थिक अनियमितता भएको भन्दै क्याम्पस प्रमुखलाई विज्ञप्ति बुझाउन जाने क्रममा सोबियो अध्यक्षले रोक्न खोजेपछि सामान्य झडप भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तातो हावा लूबाट बच्न सर्वसाधारणलाई आग्रह गरेको छ। मन्त्रालयले तराईमा तातो हावासँगै लू चलेकाले सबैलाई बस्न आग्रह गरेको हो। महोत्तरीको मटिहानीमा भीषण आगलागी हुँदा 100 बढी घर जलेका छन्। मटिहानी नगरपालिका 6 मा पर्ने जरलहवा बस्तीमा बुधबार बिहानैदेखि आगलागी हुँदा 100 बढी घरहरू जलेको हो। डढेलो निभाउन गएको दमकल नै जलेको छ। रूपन्देहीको तिलोतमा नगरपालिकाको दमकल डढेलो निभाउन जाँदा बुधबार दिउँसो जलेको हो। नगरपालिकाको लु 1 ग 349 नम्बरको दमकलमा आगलागी भएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। गुल्मीको इस्मा गाउँपालिकाले अग्निपीडित प्रति परिवार आवास निर्माण गर्न 1 लाख रुपैयाँ दिने भएको छ। बुधबार बसेको इस्मा गाउँ कार्यपालिकाको बैठकले घर जलेका परिवारलाई तत्काल पालिकाले 1 लाख दिने र तिनै सरकारसँग समझदारी मार्फत 4 लाख रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कार्यालय समयमा निजी स्वास्थ्य संस्थामा काम गर्ने कर्मचारीलाई कारवाही गर्ने भएको छ। कार्यालय समयमा अस्पताल, क्लिनिक, मेडिकल तथा नर्सिङ होममा काम गरेको पाइएपछि मन्त्रालयले कारवाहीको चेतावनी दिएको हो। भोजपुरमा कर्तव्य ज्यान मुद्दाका फरार प्रतिवादी 17 वर्षपछि पक्राउ परेका छन्। 2063 साल कार्तिकमा भोजपुर भैँसीपङ्गाका निमा दावा शेर्पाको हत्या गरेको अभियोगमा 60 वर्षीय चन्द्रबहादुर तामाङलाई प्रहरीले मंगलबार धरानबाट पक्राउ गरेको हो। 72 सालको भूकम्पका कारण क्षतिग्रस्त पूर्वाधार पुनर्निर्माणले अझै पूर्णता पाएको छैन। 9 वर्ष बितिसक्दा पनि कतिपय पूर्वाधार अझै पुनर्निर्माणको पर्खाइमा छन्। 2072 साल वैशाख 12 गते गोर्खाको बार्पा केन्द्र बिन्दु भई 7.6 रेक्टर स्केलको भूकम्प गएको थियो। हेटौडा अस्पतालमा मुटुरोग विशेषज्ञ अभावमा उपकरण थन्किएका छन्। मुटुरोगका लागि अस्पतालमा ल्याइएको उपकरण चिकित्सकको अभावका कारण प्रयोगमा नआएको अस्पताल सञ्चालक समितिका सदस्य उत्सव चौलागाईले जानकारी दिए। तनहुँको मानपुर डेढगाउँ बुलिङटार सडक खण्डको 11 किलोमिटर कालोपत्रे सुरु गरिएको छ। जिल्लाको घिरिङ गाउँपालिका 4 मानपुरबाट सुरु गरी नवलपुरको डेढगाउँको सिमानासम्म कालोपत्रे गर्न लागि हो। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति अब्दुल खानले सवारी साधनको विवरण माग गरेका छन्। संघीय संसद सचिवालयलाई पत्र लेख्दै उनले संघीय संसद सचिवालयमा रहेका सवारी साधनको विवरण माग गरेका हुन्। बागमती प्रदेश सरकारले वैशाख 24 गते सार्वजनिक बिदा दिने निर्णय गरेको छ। प्रदेश सरकारको बुधबार दिउँसो बसेको बैठकले प्रदेश सरकारी कामकाजी भाषा ऐन 2080 कार्यान्वयन भएको अवसरमा सार्वजनिक बिदाको घोषणा गरेको हो। नेपाल र कतारका निजी क्षेत्र सम्मिलित नेपाल कतार संयुक्त वाणिज्य परिषद स्थापना भएको छ। परिषदले व्यापार विस्तार, लगानी प्रवर्धन, प्रविधि हस्तान्तरण, पर्यटन प्रवर्धनका क्षेत्रमा काम गर्नेछ। नेपालको विभिन्न क्षेत्रमा लगानी गर्दै आएको वित्तीय विकास संस्था डेभलपमेन्ट फाइनेन्स इन्स्टिट्युसनको प्रतिनिधि मण्डलले अर्थमन्त्री वर्षमान पुनसँग शिष्टाचार भेट गरेको छ। नेपालका लागि स्विजरल्यान्डकी राजदूत डाक्टर ड्यानियल मेउलको संयोजनमा विभिन्न 14वटा अन्तर्राष्ट्रिय वित्तीय संस्थाका प्रतिनिधि सम्मिलित टोलीले मन्त्रीसँग बुधबार अर्थ मन्त्रालयमा भेट गरेको हो। भारतीय भन्सारले 5 दिन अघिदेखि रोकेको नेपाली तयारी चियाको निर्यात बुधबार खुला गरेको छ। यही वैशाख 7 गते काकडभिटा नाकाबाट चिया बोकेर गएका 17 ट्रक भारतीय सीमाभित्र सडकमै रोकिएका थिए। शिक्षा मन्त्रालयबाट 3 महिनाको अवधिमा 34,000 भन्दा बढी वैदेशिक अध्ययन अनुमति पत्र एनओसी जारी भएको छ। मन्त्रालयले सार्वजनिक गरेको माघदेखि चैतको विवरणमा विभिन्न देशमा अध्ययन गर्न जान 34,178वटा एनओसी जारी गरिएको उल्लेख छ। सरकारले चालु आर्थिक वर्षमै 8वटा सहकारी संस्थालाई समस्याग्रस्त घोषणा गरेको छ। सहकारी विभागको सिफारिसमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले सहकारी ऐन, नियम, मूल्य र मान्यता विपरीत कार्य गरी बचतकर्ताको बचत फिर्ता नगर्ने सहकारी संस्थाहरूलाई समस्याग्रस्त घोषणा गरेको हो। नेपाल पर्यटन बोर्डको प्रमुख कार्यकारी अधिकृत सीईओ नियुक्ति सिफारिस प्रक्रिया तत्काल अघि नबढाउन उच्च अदालत पाटनले अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश सुदर्शन राज पाण्डेको इजलासले बोर्डको सीईओ छनौट प्रक्रिया तत्काल अघि नबढाउन उच्चले अन्तरिम आदेश दिएको हो। वित्तीय सवारी इभी र्यालीसँगै हिमालयन हाइड्रो एक्सपो 2024 सुरु भएको छ। विद्युत खपत बढाउने सन्देशसहित स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानको आयोजनामा हिमालयन हाइड्रो एक्सपो सुरु भएको हो। नेपालले 9 महिनाको अवधिमा 19 करोड रुपैयाँ भन्दा बढीको लसुन आयात गरेको छ। चालु आर्थिक वर्ष 2080-81 को साउनदेखि चैत महिनासम्मको अवधिमा नेपालले विदेशबाट 19 करोड रुपैयाँ भन्दा बढीको लसुन आयात गरेको हो। वर्ल्ड लिङ्क कम्युनिकेसनको इन्टरनेट जडान भएका घर परिवारको संख्या 9 लाख नागेको छ। 29 वर्षअघि स्थापना भएको वर्ल्ड लिङ्कले हालै ग्राहक संख्यामा नयाँ उचाइ हासिल गरेको छ।
नेपालमा स्काईवेलको प्रिमियम EV ET5 सार्वजनिक भएको छ। नेपालका लागि स्काईवेलको आधिकारिक वितरक जी मोटर्स प्रालीले एक कार्यक्रम गर्दै EV ET5 सार्वजनिक गरेको हो। शेयर बजारमा सामान्य अङ्कले सुधार आएको छ। साताको दुई कारोबार दिन आइतबार र सोमबार निरन्तर ओह्रालो लागेको नेप्से बुधबार 0.15 अङ्कले बढेर 1969.17 बिन्दुमा रोकिएको हो। नेपालसँग 5 T20 श्रृङ्खला खेल्न वेस्ट इन्डिज ए टोली काठमाडौँ आइपुगेको छ। टोली बुधबार बिहान त्रिभुवन विमानस्थल ओर्लिएको हो। किर्तिपुरस्थित त्रिवी क्रिकेट मैदानमा हुने 5 T20 श्रृङ्खलाको पहिलो खेल शनिबार हुनेछ। गण्डकी प्रदेशले वीर गणेशमान सिंह राष्ट्रिय T20 च्याम्पियनसिपमा जितविहीन रहेको कोशीलाई पराजित गरेको छ। बुधबार सम्पन्न खेलमा गण्डकी 4 विकेटले विजयी भएको हो। शहीद स्मारक सी डिभिजन लिगमा गोलबजार स्पोर्ट्स क्लब र रानीवन स्पोर्ट्स क्लबले बुधबार 1-1 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। सातदोबाटो स्थित एन्फा कम्प्लेक्स मैदानमा भएको खेलमा गोलबजारले लिएको सुरुवाती अग्रता अन्तिमसम्म जोगाउन नसकेको हो। साबिक विजेता न्यू डायमन्डले सातौं शेरबहादुर खड्का स्मृति राष्ट्रिय महिला भलिबल प्रतियोगितामा विजयी सुरुवात गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद कवर हलमा बुधबार सम्पन्न खेलमा न्यू डायमन्डले विभागीय टोली नेपाल आर्मीलाई 3-1 सेटमा पराजित गरेको हो। अल हिलाल एफसी च्याम्पियन्स लिगको सेमिफाइनलबाटै बाहिरिएको छ। किङडम एरिनामा मंगलबार राति सम्पन्न सेमिफाइनलको दोस्रो लेगमा अल एनलाई 2-1 गोल अन्तरले पराजित गरे पनि हिलाल अन्तिम चारबाटै बाहिरिएको हो। युगाण्डाले नयाँ प्रशिक्षकका साथ आइसिसी T20 विश्वकपमा डेब्यू गर्ने भएको छ। युगाण्डा क्रिकेट संघले जुनमा हुने विश्वकपका लागि भारतका प्रथम श्रेणीका पूर्व ब्याट्सम्यान अभय शर्मालाई प्रशिक्षकको जिम्मेवारी दिएको हो। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्केन 3 दिने चीन भ्रमणका लागि साङ्घाई पुगेका छन्। अमेरिकी विदेश मन्त्रीको यो भ्रमण उतार चढाव भोगिरहेको चीन र अमेरिका बीचको सम्बन्धलाई स्थिर बनाउन केन्द्रित रहने बताइएको छ। रुसले घुस लिएको आरोप लागेका एक मन्त्रीलाई पक्राउ गरेको छ। रुसको सहायक रक्षा मन्त्री तिमुर इभानोभलाई पक्राउ गरिएको रुसी विश्व च्यानल आरटीले उल्लेख गरेको छ। अमेरिकामा टिकटकमाथि प्रतिबन्ध लगाउने कानून संसदबाट अनुमोदन भएको छ। उक्त कानून प्रमाणीकरणका लागि राष्ट्रपति जो बाइडेनको डेस्कमा पठाइएको छ। जापानको चन्द्रमा ल्यान्डर आफ्नो प्रमुख कार्यपछि 2 साताको अर्को चिसो चन्द्र रातमा जीवित रहेको दावी गरिएको छ। मुन स्नाइपर भनिने smart lander for investigating moon SLIM जनवरीमा चन्द्रमाको सतहमा आएको थियो। सेन्जौ 18 का अन्तरिक्ष यात्रीले चीनको अन्तरिक्ष स्टेसनमा 6 महिनाको बसाइमा विभिन्न अन्तरिक्ष विज्ञानको परीक्षण तथा प्रयोग र धेरै अन्तरिक्ष पदयात्रा गर्ने चीन मानव अन्तरिक्ष एजेन्सी CMSA ले जनाएको छ। अन्तरिक्ष यान चीनको जिउक्वान स्याटेलाइट प्रक्षेपण केन्द्रबाट प्रक्षेपण गर्ने तालिका छ। र फिलिपिन्समा अत्यधिक गर्मीका कारण 6 जनाको मृत्यु भएको छ। यस वर्ष जनवरी 1 देखि अप्रिल 18 को अवधिसम्ममा 6 जनाको मृत्युसहित गर्मी सम्बन्धी रोगमा कम्तीमा 34वटा घटना प्राप्त भएको स्वास्थ्य विभागले जनाएको छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। नेपालको 2 दिने भ्रमण गर्दै आज कतारका अमीर फर्किए। 6 समझदारी र 2 सम्झौता पत्रमा हस्ताक्षर। सम्झौता उपलब्धिपूर्ण नभएको विज्ञको भनाई।
आफ्नो हितमा ग्राब गर्नलाई त हामीले धेरै होमवर्क गर्नु पर्थ्यो।
कतारलाई 2 हात्ती उपहार दिए पनि लैजाने प्रक्रिया चुङ्गिन सकेन। हात्ती ओसार पसारमा अन्तर्राष्ट्रिय कानून आकर्षित। साइटिस सचिवालयको स्वीकृति आवश्यक।
इलाम उपनिर्वाचन प्रचारको अन्तिम दिन पनि दलका शीर्ष नेताहरू इलाममै, मतदाताको आघानसम्मै नेताको ताती, एमाले, काङ्ग्रेस र रासोपालाई स्वतन्त्रकै डर।
अब जनतालाई सुख दिने हो, जिन्दाबाद मुर्दाबाद भन्नु परे हामीले भन्ने हो।
शिक्षकले राजनीति गर्न नपाउने भएपछि आक्रोश पोख्दै शिक्षक सङ्घ सङ्गठनहरू, मन्त्रीको रिसले एसईको उत्तर पुस्तिका परीक्षणमा आलटाल, पारिश्रमिक बढाउनु पर्ने बहानाबाजी मात्रै।
अन्तिम चाहिँ विकल्प त्यही हो भन्ने हिसाबले अहिले हामीले चाहिँ तालाबन्दी गरेका हौँ।
र जलवायु परिवर्तनको प्रभाव विश्वभर, एसियाली मुलुक बढी प्रभावित, नेपालमा प्रभाव उच्च, नयाँ नयाँ रोगको जोखिम पनि कायमै। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। अध्यादेश मार्फत कानुन ल्याएर सञ्चालकको जायज यथा बिक्री गरेर भए पनि सहकारीका बचतकर्ताको रकम फिर्ता गर्ने बाचा गृहमन्त्री रवि लामिछानेले गरेका छन्। यो बाचा पत्यारिलो छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्समा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।